अब म कार्यक्रमको समुद्घाटनतर्फ यहाँहरूलाई लैजान्छु। प्रमुख अतिथिबाट फानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यसमा सभापति कटारी नगर प्रमुख ज्यूलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूलाई उठेर ताली बजाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु।
ताली ताली।
नगरपालिकाका प्रतिनिधि तथा पूर्व विद्यार्थी श्री पुष्कर खड्काज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस स्वागत तथा सम्मान कार्यक्रमका सभाध्यक्षज्यू, स्वागत तथा सम्मान कार्यक्रमका प्रमुख आकर्षक प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह रावज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा कटारी नगरपालिका र आयोजक टिमको तर्फबाट नमस्कार। श्री त्रिवेणी माध्यमिक विद्यालयको सभा हलमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। यस विद्यालयबाट एसएलसी उत्तीर्ण हुनुभई उच्च शिक्षा हासिल गर्दै 32 वर्षको वकालत सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष हुँदै न्याय क्षेत्रमा अब्बल हुनुभएका अहम भूमिका र विशिष्ट सेवाको उच्च कदर एवं सम्मान स्वरूप सर्वोच्च अदालतमा 9 वर्षको न्याय सम्पादन जस्तो पवित्र कार्यमा यहाँबाट निर्वाह भएको सक्षमता र निष्पक्षताबाट हामी कटारीवासीको शिर उच्च भएको छ। सर्वोच्च अदालतको 32औं प्रधान न्यायाधीशको गौरवशाली पदमा देख्न र सुन्न पाउँदा हामी कटारीवासीले भाग्यशाली महसुस गरेका छौँ। कटारीवासीले धेरै लामो समयदेखि पाएका सार्वजनिक दायित्व वहन गर्ने गर्विला अभिभावक पदहरूमध्ये यहाँले सम्हाल्नु भएको प्रधान न्यायाधीशको जिम्मेवारी नै श्रेष्ठतम भएको हामीलाई विश्वास छ। यस पदमा रही कार्य गर्दा न्यायको मर्मलाई अक्षुण्ण राखी आफ्नो क्षमता, दक्षता र नैतिकता आदर्शलाई अझ मर्यादित तुल्याउन यहाँलाई निरन्तरता सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु। जनताको अधिकारको संरक्षण, न्यायिक स्वच्छताको प्रत्याभूति, न्यायालयको मर्यादा, लोकतान्त्रिक शासन पद्धति, विधिको शासनलाई व्यवहारमा उतार्न सदा सफलता शुभेच्छा प्रकट गर्दछु।
बोल्ने अवसर पाएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी हामी कटारीवासीको लागि अत्यन्तै गौरवको क्षणको रूपमा मैले अनुभूत गरेको छु। हाम्रो प्रकाशजी आज सम्माननीय प्रधान न्यायाधीशको रूपमा हामीले यहाँ पाउँदा समग्र कटारीवासी, उनीहरूवासीहरू गौरवान्वित भएका छौँ। उहाँ यही विद्यालयबाट पढेर अध्ययन गरेर चाहिँ आज मुलुकको यो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनटा प्रमुख अङ्गमध्येको एउटा प्रमुख प्रधान न्यायाधीशको रूपमा आउन सफल हुनुभएको छ। मलाई राम्ररी थाहा छ, यो विद्यालयमा त्यो बेला हामी अध्ययन गर्थ्यौँ। प्रकाशजी पनि अब यो यही विद्यालयमा पढ्नुभएको हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यू यहाँ पटेलको बेरा, खरको छानो र सीमित शिक्षकहरू र विद्यार्थीहरूलाई अत्यन्तै सीमित अवस्थामा यहाँको पठन पाठन सुरु भएको थियो। तर यहाँको त्यस बेला भएका तत्कालीन गुरुवर्गहरू पनि अत्यन्तै लगनशील, अत्यन्तै विद्यार्थीको पठन पाठनमा ध्यान दिने ढङ्गको र हाम्रो त्यस जेनेरेसनका विद्यार्थीहरू मा पनि लगनशीलता चाहिँ निकै राम्रो थियो। त्यसैको प्रतिकूल हो आज राष्ट्रका धेरै गरिमामय पदमा उदयपुर कटारीबाट उत्पादित विद्यार्थीहरू महत्त्वपूर्ण ठाउँमा जानुभएको छ। हाम्रो सम्माननीय प्रधान न्यायाधीशज्यू हामी अहिले भर्खर चाहिँ हाम्रो अग्रणी पङ्क्तिमा रहनु भएको छ। त्यसैले मलाई के लाग्दछ भने हामी यो विद्यालयको क्षेत्र पनि भएको हुनाले मैले अलिकति केही विद्यालयका विषयमा पनि दुई शब्द राख्न मन लाग्यो। यो त्रिवेणी विद्यालय 2024 सालमा स्थापित भएको, अत्यन्तै अभाव विपन्न, सीमित शिक्षक, सीमित विद्यार्थीबाट सञ्चालन भएको यो विद्यालय आज गौरव गर्ने लायकको विद्यालयको रूपमा छ। यत्रो भौतिक संरचनाहरू छन्, विषयगत शिक्षकहरू छन्, व्यवस्थापन उच्च स्तरको छ। भन्दा शैक्षिक यात्राको यो अभियान सुरुको अत्यन्तै जिरो अवस्थाबाट सुरु भएर आज यो ठाउँसम्म आउनु आफैमा यो सफलता हो।
त्रिवेणी माध्यमिक विद्यालयका वर्तमान प्रधान अध्यापक बालकृष्ण कार्कीज्यू,
चालकज्यू, कटारी नगरपालिका, कटारी विद्यार्थी समाज र उदयपुर उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा आयोजित यो स्वागत तथा सम्मान कार्यक्रमका सभाध्यक्ष कटारी नगरपालिकाका नगर प्रमुखज्यू, त्यस्तै अध्यक्षता गरिरहनुहुने कटारी विद्यार्थी समाजका अध्यक्षज्यू, उदयपुर उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, यो स्वागत तथा सम्मान कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतज्यू, त्यस्तै मञ्चमा विशिष्ट अतिथिको रूपमा आतिथ्य ग्रहण गरिरहनुभएका राष्ट्रिय जीवनमा योगदान गर्नुभएका र परिचय स्थापित गरिसक्नुभएका सम्पूर्ण विशिष्ट पाहुनाहरू, सम्पूर्ण अतिथिगणहरू र उपस्थित आमन्त्रित महिला तथा पुरुष सज्जनवृन्दमा म त्रिवेणी माध्यमिक विद्यालयको प्रधान अध्यापकको हैसियतले सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त्रिवेणी माध्यमिक विद्यालयबाट आफ्नो प्रारम्भिक शिक्षा सुरु गरी विक्रम सम्वत 2033 सालमा यसै विद्यालयबाट एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएका प्रकाश मानसिंह राउतज्यू, उहाँले सर्वोच्च अदालतको अत्यन्तै प्रतिष्ठित पद प्रधान न्यायाधीश पदमा आसीन हुन सफल हुनुभएकोमा उहाँलाई यो विद्यालयमा, विद्यालय प्राङ्गणमा सम्पूर्ण विद्यालय परिवारको तर्फबाट हार्दिक स्वागत तथा सम्मान गर्न पाउँदा म अत्यन्तै हर्षित भएको छु र आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। यो उपलब्धि उहाँले आफ्नो जीवनमा प्राप्त गर्नुभएको यो उपलब्धि उहाँको पेसाप्रतिको निष्ठा, त्याग, समर्पण भाव, उहाँको योग्यता, क्षमता र निष्पक्ष प्रशासनको यो कारण यो उपलब्धि हासिल भएको भन्ने हामीले ठानेका छौँ। त्यसैले यो उपलब्धिलाई हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ, गर्व गर्न चाहन्छौँ र हार्दिक सम्मान पनि गर्न चाहन्छौँ। यही माटोमा जन्मेर यही हुर्केको, यही विद्यालयमा पढेको एउटा विद्यार्थी आज एउटा राष्ट्रको शान, राष्ट्रको गौरवको रूपमा स्थापित हुन सक्छ भने त्यही पद चिन्हमा पछ्याएर उहाँकै जीवन आदर्शलाई त्यही बाटोमा हिँड्ने हो भने यो कटारी भेगका यही जन्मेका, यही हुर्केका र यही विद्यालयमा पढेका अरू थुप्रै विद्यार्थीहरू पनि भोलि राष्ट्रका महत्त्वपूर्ण ओहदामा पुग्न सक्छन्। राष्ट्रका बागडोर सम्हाल्ने प्रधानमन्त्री, राष्ट्रपति पनि हुन सक्ने रहेछन् भन्ने एउटा सन्देश उहाँको उपस्थितिले, उहाँको सफलताले दिएको छ भन्ने मैले महसुस गरेको छु। उहाँले प्राप्त गर्नुभएको यो सफलताले यो हाम्रो वर्तमान तथा भावी पिँढीमा एउटा आशाको सञ्चार गराएको छ, एउटा नयाँ पिँढीमा ऊर्जा थपेको छ, एउटा सकारात्मक यसले सन्देश दिएको छ। त्यसैले उहाँको यो सफलता, उहाँको यो उपस्थिति यहाँ हामी सम्पूर्ण कटारीवासीको लागि, हाम्रो नयाँ पिँढीका लागि एउटा प्रेरणाको स्रोत हो भन्ने मैले महसुस गरेको छु। अन्तमा यही विद्यालयमा आफ्नो बालापन बिताउनु भएर यहीँबाट ज्ञान हासिल गर्नुभएका तपाईँको यो मातृविद्यालय, तपाईँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति र तपाईँको सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छ। साथै तपाईँले यो विद्यालयलाई निरन्तर माया, साथ, सहयोग र शुभेच्छा यहाँबाट पनि प्रदान हुनेछ भन्ने अपेक्षा मैले गरेको छु। अन्तमा तपाईँको कार्यकालको पुनः सफलताको शुभकामना दिँदै म आफ्नो यो छोटो भनाइ यहीँ अन्त गर्छु। हवस् त, धन्यवाद, नमस्कार।